नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला थाइल्याण्डमा हुनुहुन्छ। थाइल्याण्डमा बिमस्टेकको छैटौं सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ प्रस्थान गर्नुभएको छ। बिमस्टेकको छैटौं सम्मेलनलाई विभिन्न हिसाबले हेरिएको छ, खास गरिकन नेपाल लगायत भारत, म्यानमार, बङ्गलादेश, श्रीलङ्का, यसै गरिकन भुटान र चाहिँ भुटान, म्यानमारको चाहिँ थाइल्याण्डको चाहिँ बिमस्टेकमा चाहिँ सदस्य राष्ट्रको रूपमा चाहिँ उहाँहरूको चाहिँ त्यहाँ उपस्थिति रहेको छ। यो छैटौँ सम्मेलनमा प्रधानमन्त्रीज्यूको उपस्थिति र सँगसँगै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको कूटनीतिक अहिलेको उपस्थिति, नेपालको भूमिकाका विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग नेपालको परराष्ट्र सेवामा लामो समय आफ्नो चाहिँ पुरा जीवन नै एक हिसाबले झन्डै 36 वर्ष उहाँले बिताउनु भएको छ। नेपालका करियर डिप्लोमेट्सहरूको चाहिँ संस्था एफक्यानको चाहिँ उहाँ पूर्व प्रेसिडेन्ट पनि हुनुहुन्छ। इजिप्टका लागि पूर्व नेपाली राजदूत हुनुहुन्थ्यो, पूर्व निर्वाचन आयुक्त समेत रहनुभएका डाक्टर रामभक्त पीवी ठाकुर हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
मैले अलिकति सुरुवातमा थोरै भूमिका बाँध्ने कोसिस पनि गरेँ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ थाइल्याण्डमा हुनुहुन्छ र थाइल्याण्डमा हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्री लेभलको चाहिँ भिजिट यो चाहिँ थाइल्याण्ड र नेपाल बिचको कूटनीतिक सम्बन्ध कायम भएको झन्डै 6.5 दशकको यो चाहिँ अवधिमा पहिलो पटक हो। त्यो पनि एउटा चाहिँ कडी होला, ऐतिहासिक कडी, माइलस्टोनै होला। तर बिमस्टेकमा चाहिँ प्रधानमन्त्रीज्यूको यो भिजिटले हाम्रो जुन किसिमको चाहिँ सम्बन्ध छ, परराष्ट्र नीति छ, त्यसमा उहाँको यो उपस्थितिलाई चाहिँ कसरी हेर्न सकिन्छ एउटा डिप्लोमेटको चाहिँ नजरबाट?
धन्यवाद। यो एउटा महत्त्वपूर्ण भ्रमणको रूपमा लिन सक्छौँ। यो औपचारिक रूप भन्यो भने उहाँको यो पहिलो हो। योभन्दा अगाडि पनि धेरै भ्रमणहरू भएका छन्, तर त्यो औपचारिक रूपमा यस्तो अफिसियल भिजिट चाहिँ होइन।
हजुर, योभन्दा अगाडि उहाँ चाइना पनि जानुभयो, युएन महासभामा पनि जानुभयो।
त्यसको तर नेपालकै पनि कुरा गरेर नेपालका अरू मान्छे पनि मन्त्री प्रधानमन्त्रीहरू, तर उहाँ चाहिँ अफिसियली पहिलाचोटि भ्रमण गरेको यो बाइल्याटरल भनेको तपाईँले अहिले कुरा गर्नुभयो, तपाईँले दुईवटा कुरा गर्दै हुनुहुन्छ।
हजुर,
यसमा दुईवटा चिज छ, एउटा बाइल्याटरल रिलेसन छ, एउटा मल्टिल्याटरल छ। यो दुईवटा पार्ट हो कि। यो दुईवटा पार्टमा फर्स्ट पार्ट उहाँको चाहिँ बाइल्याटरल भिजिट हो, जुन चाहिँ औपचारिक रूपमा चाहिँ उहाँ चाहिँ एउटा देशको चाहिँ अफिसियल भिजिट गरेको होइन।
हजुर,
त्यो चाहिँ उहाँ चाहिँ अब जस्तो आज चाहिँ प्रोग्राम थियो, त्यहाँको नरेशसँग भेट्ने, प्रधानमन्त्रीसँग भेट्ने इत्यादि प्रोग्रामहरू थियो, त्यो अवश्य पनि भएको होला। आज एमओयु सही गर्ने प्रोग्रामहरू थियो, त्यो पनि भएको होला।
त्यो चाहिँ भइसकेको छ।
त्यो त अब हामीले अन्दाज गर्दा म कहाँ खबर आएको छैन, तर यी सबै कुराहरू भएको होला, किन आज यी सबै कुराहरू हुने हो। भोलि उहाँ चाहिँ आइटीमा चाहिँ भाषण दिनुहुन्छ, अरूलाई भेट्नुहुन्छ, व्यापारीहरूलाई भेट्नुहुन्छ, त्यस्तो प्रोग्रामहरू छ। यो बाइलेटरल जुन चाहिँ गर्नुभएको, यसलाई चाहिँ देशको हिसाबले यसलाई एउटा महत्त्वपूर्ण हामीले एउटा मान्नुपर्छ कि एउटा देशले दुईवटा देश जुनको सम्बन्ध धेरै पुरानो छ, आज 65 वर्ष भइसक्यो हामीले सम्बन्ध स्थापना गरेको, र यसलाई चाहिँ अझ एउटा खुड्किला अगाडि जान्छ, हाम्रो समझदारी बढ्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो समझदारी बढ्छ र बिमस्टेकमा पनि हामी स्थानीय रूपमा या स्थानीय भन्दा पनि म रिजनल भनौँ, रिजनल रूपमा हामी मिलेर कसरी हाम्रो इकोनोमीलाई ड्राइभ गर्ने, अगाडि इम्प्लोइमेन्ट कसरी डेभलप गर्ने, इन्भेस्टमेन्ट कसरी बढाउने, एग्रिकल्चर कसरी बढाउने, सेक्युरिटीका कुराहरू त्यस्ताहरू छन्। जस्तो चाहिँ अझ क्लाइमेट चेन्जमा अझ बढी फोकस छ। यस्ता कुराहरू लिएर अहिले चाहिँ उहाँको भ्रमण यो पार्ट हो। यो पार्ट चाहिँ के भने बाइलेटरलमा आयो, त्यसमा चाहिँ ट्रेड, इन्भेस्टमेन्ट र टुरिज्म, जस्तो टुरिज्मको पनि एउटा एमओयु सही गर्नु छ, त्यो पनि अवश्य आज भएको होला भन्ने अनुमान गर्छु म। त यो बाइलेटरलमा चाहिँ उहाँले चाहिँ यो देशको सम्बन्ध बढाएर त्यसमा चाहिँ आर्थिक, व्यापारिक, पर्यटक र विनियोग इन्भेस्टमेन्ट गरेर र आपसी समझदारी, दुई देशको समझदारी बढाउनमा चाहिँ यो एउटा बाइलेटरल सम्बन्धले मद्दत गर्छ भन्ने मलाई लागेको छ। त्यसपछि चाहिँ उहाँको 26 गते देखि चाहिँ उहाँको चाहिँ 26 तारिक सरी शुक्रबारदेखि चाहिँ उहाँको बाइलेटरल सकिन्छ र उहाँ मल्टिल्याटरलमा उहाँको भाषण छ। फेरि मलाई त्यो प्रोग्रामहरू देख्दाखेरि त्यस्तो लाग्यो। त उहाँले चाहिँ फेरि एड्रेस गर्नुहुन्छ बिमस्टेकलाई कि नेपालको समस्या के हो, बिमस्टेकको as a whole common problem के हो, त्यसलाई नयाँ सेड्युल कसरी बनाउने, नयाँ प्रायोरिटी कसरी दिने, यी सब कुराहरूको चर्चा सेकेन्ड पार्टमा हुन्छ। यस्तो गरेर मलाई लाग्छ उहाँ चाहिँ सायद स्याटरडेमा फर्केर आउँदै हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूको यो भ्रमणमा हामीले धेरै चासोको रूपमा हेरिएको चाहिँ खास गरिकन अहिलेसम्म उहाँको हाम्रो दक्षिणतर्फको छिमेकी भारतमा चाहिँ अफिसियल भिजिट भएको छैन र नेपालको ट्रेडिसन एक हिसाबले हेर्दाखेरि भारतको औपचारिक भ्रमणलाई यहाँका चाहिँ कार्यकारी प्रधानमन्त्रीको चाहिँ एउटा ठुलो चाहिँ एउटा त्यो चाहिँ एउटा ट्रेडिसनकै रूपमा रहेको छ। त्यो भइ नसकेको अवस्थामा भारतीय उहाँका समकक्षीसँग यो बिचमा भेट हुने भन्ने कुरा पनि आएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हामीले यसलाई धेरै ठुलो तुल दिनु हुँदैन के। जस्तो हाम्रो घरको यहाँ छिमेकी कोही हुनुहुन्छ, दिनरात भेट हुने, त्यहाँ न घरको छेउमा नभेटिकन हामी गएर चाहिँ गङ्गाजीको किनारमा चाहिँ कुम्भ नआउँदाखेरि भेट्ने भनेपछि त्यसलाई महत्त्व दिनु भनेको मलाई लाग्छ कि यसलाई यसरी हेरौँ, एउटा भारत एउटा बहुत महत्त्वपूर्ण देश हो हाम्रो लागि, मित्र हो, दुःख सुखको बेलामा मद्दत गर्छ।
हजुर,
तर एउटा बाइलेटरल सम्बन्ध गरेर भिजिट गरेर आउनु जानु एउटा देशको मर्यादा गरिमा रहन्छ कि। कुनै ठाउँमा गएर साइडमा बसेर 10 मिनट 15 मिनट कुरा गर्नु भनेको त्यो पनि नराम्रो होइन, त्यो पनि राम्रो हो।
त्यसलाई आइस ब्रेक अर्थात् एउटा काहीँ न काहीँ सुरुवात,
तर त्यसलाई चाहिँ एकदम ठुलो हाइलाइट बनाएर साइडलाइनमा कुरा भयो कि भएन भन्ने कुरामा त्यति जानु हुँदैन एउटा देशले। किन यदि हाम्रो सम्बन्ध गहिरो छ, मधुर छ, भारतसँग हाम्रो एकअर्कासँग आत्मनिर्भरता छ भने हामी बाइलेटरल भिजिट गर्ने, यहीँ त छेउको हो। उहाँको प्रधानमन्त्रीलाई हामी नेपालमा बोलाएर भ्रमण गराउने। अब कुनै अर्को देशमा गएर भेट भयो भने फेरि त्यसलाई चाहिँ तपाईँले एकदम ल्यान्डमार्क बनाएर खुब ठुलो एचिभमेन्ट गरेँ भनेर भन्नुहुन्छ भने यो तपाईँको कमजोरी हो। यसलाई कमजोरीको रूपमा पो म ठान्छु। तर कोही मित्रहरू बाहिर पनि भेट भयो भने म भेट्दिनँ बाहिर भन्नु चाहिँ होइन, त्यो भेट भएको राम्रै हो, समझदारी बढाउनु पनि राम्रो हो। हुनसक्छ हामीमा कुनै समझदारीमा कमी होला, त्यो समझदारीमा के कमी छ त्यो एउटा अनअफिसियली कुरा गरेर त्यो समझदारीलाई हटाएर फेरि अफिसियली अर्को ट्रिटमेन्ट गरेर हामी देश बढाउन सक्छौँ। त्यसैले त्यस्तो लिउँ। यदि के गरेर उहाँको भ्रमण त्यहाँ भएन भने पनि, उहाँको भिजिट भएन भने पनि, किन नरेन्द्र मोदीजी प्रधानमन्त्रीको उहाँको आफ्नै पनि धेरै टाइट प्रोग्राम छ, भेट नहुन पनि सक्छ जस्तो लाग्छ। त नभयो भने चाहिँ हामीले त्यसलाई खुब सिरियस मान्नु हुँदैन, भयो भने राम्रै हो।
त्यही त, त्यहाँ भयो भने राम्रै हो, भएन भने पनि यहाँलाई भने जस्तो त्यति गम्भीर रूपले लिन पर्ने आवश्यक छैन भन्ने हो। किनभनेदेखि तपाईँको चाहिँ अब उहाँहरूको आफ्नै एकदमै बिजी स्केड्युल हुने त भइ नै हाल्यो होइन, त्यो हिसाबले त्यो होला। तर नि डाक्टर साहब, जस्तो अब नेपालमा केपी शर्मा ओलीज्यू चाहिँ प्राइम मिनिस्टरको रूपमा अहिले आइराख्नु हुँदाखेरि झनै 8 महिना चान्चुनको समय बितिसक्दा चाहिँ भारत भ्रमण, औपचारिक भारत भ्रमण हुन नसकेको यथार्थ पनि एकतिर छ नि त। यो फेरि यो चाहिँ यसले पनि एउटा नेपालको कुटनीतिक सफलतामा, नेपालको चाहिँ कुटनीतिक उपस्थितिमा चाहिँ काहीँ न काहीँ प्रश्न त गर्ला नि होइन?
अवश्य यो तपाईँको प्रश्न भ्यालिड हो। यो तपाईँले यो ठिक कुरा भन्नुभयो कि एउटा भारत र नेपाल भनेको नङ मासुको सम्बन्ध हो।
हजुर।
हामी एकअर्कासँग यति क्लोज छौँ कि हामी जस्तो क्लोज संसारमा कुनै देश छैन। हामीलाई चाहिँ भन्नलाई दुईवटा देश छौँ तर भाइचारा यति राम्रो छ, पिपुल टु पिपुल रिलेसन यति गहिरो छ कि हामीलाई यदि केही गाह्रो यहाँ भयो भने त्यहाँ भारतको जनता उनकै पार्लियामेन्टमा उसको सरकारलाई गाली गर्छ। भनेपछि कस्तो मित्रता हो, यति गहिरो सम्बन्ध छ हाम्रो। त यो सम्बन्धमा चाहिँ हामीले जहिले पनि एउटा परम्परा जस्तै बनेर आएको थियो। नयाँ प्रधानमन्त्री आएपछि भारतको भ्रमणमा जाने त्यो एउटा परम्परा जस्तै थियो, तर कुनै हार्ड एन्ड फास्ट चाहिँ केही होइन। त्यो परिस्थिति बन्न पनि सक्छ, नबन्न पनि सक्छ। तर यस्तो अहिले चाहिँ सधैँ एउटा चलिरहेको कुरामा कसरी अलिक ब्रेक जस्तो या अलिकति शिथिलता किन आयो भन्ने प्रश्न तपाईँको त्यो भने अहिले चाहिँ दुई देशको भित्रको समझदारीको कमी, उहाँको चाहिँ समझदारी भारतप्रतिको र भारतप्रतिको बुझाइ उहाँप्रतिकोमा चाहिँ केही न केही फरक चाहिँ छ। त्यसले गर्दाखेरि एक अर्कासँग चाहिँ उहाँहरूको समझदारीमा दूरी छ। त्यो दूरी नभई हटाइकन त्यो यस्तो जुन चाहिँ एउटा सामान्य सम्बन्ध, प्राकृतिक सम्बन्ध जुन हामी स्थापना गर्न खोजिरहेछौँ त्यसमा त्यो बाधा पुग्छ र त्यही बाधा पुगेको
यो जुन हिसाबले अहिले एक किसिमको ब्लकेज जस्तो यो चाहिँ देखिएको अवस्था छ, यसले चाहिँ हाम्रो द्विपक्षीय सम्बन्ध यहाँले भने जस्तो चाहिँ जुन किसिमले हाम्रा सम्बन्धहरू चाहिँ जोडिएका छन्, एक आपसमा चाहिँ इन्टर रिलेटेड जस्तो भएका छन्, त्यो सम्बन्धमा पनि त काहीँ न काहीँ असर गर्ला नि। कुटनीति पनि त एउटा पाटो त हो फेरि।
हो। त्यो सम्बन्ध चाहिँ अहिले देश टु कन्ट्री टु कन्ट्रीमा चाहिँ हाम्रो समस्या चाहिँ हुँदैन, जनतादेखि जनताको सम्बन्धमा केही सम्बन्ध खराब हुँदैन, प्रोग्रामहरू जे छ त्यो प्रोग्रामहरू चल्छ।
हजुर,
तर नयाँ समझदारी साथ नयाँ अरू पहल गर्ने भन्ने कुरामा चाहिँ फरक पर्छ, त्यहाँ चाहिँ ब्रेक लाग्यो, त्यो अगाडि जान सक्दैन। तर योभन्दा अगाडि भारतले चाहिँ जे जे भनेको छ त्यो कुरामा उसले निरन्तरता दिन्छ, त्यो भएन भने मात्र चाहिँ हामीले त्यो प्रश्न उठाउनुपर्छ।
एकदमै। सर, यो अब अलिकति यो फोरमको पनि कुरा गरौँ। हामी अब नेपाल यो पछिल्लो क्षेत्रीय हिसाबले हेर्दाखेरि पनि अब अहिले बिमस्टेकको चाहिँ छैटौँ सम्मेलन थाइल्यान्डमा भइराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू सहितको अहिले नेपाली प्रतिनिधिमण्डल, उच्च प्रतिनिधिमण्डल त्यहाँ भएको अवस्था हो। यतापट्टि हामी फेरि सार्कमा पनि छौँ। 1985देखि सार्क छ, 1997देखि यो चाहिँ विमस्टेक सुरु भएको छ। यो दुईवटा फोरममा हाम्रो उपस्थिति र यसको औचित्यको विषयमा तपाईँले चाहिँ अब यहाँको त अब खास गरिकन अब यो पुरा परराष्ट्र सेवामा नै एउटा जीवन पनि अर्पित भएको हिसाबले हाम्रो भूमिका चाहिँ कस्तो देखिराख्नु भएको छ सर? र यो दुवै फोरममा चाहिँ भारत एउटा मेजर प्लेयर त हो फेरि
यो हो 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 विमस्टेक अहिले चाहिँ के भन्यो भने सार्क सुरु हुँदाखेरि त म सार्कमा त्यो सार्क सुरु नै गर्नलाई हामी खटेर लागेर हामीले नै
1985मा।
त्यो चाहिँ गरेको।
हजुर,
अझ चाहिँ नेपाल 87 यहाँ चाहिँ गर्दाखेरि सेकेन्ड नेपालमा भयो, त्यो गर्नलाई नै पनि फेरि हामी चाहिँ त्यो सबै कुरा सिक्न बुझ्नलाई अझ इन्डिया गएको एउटा टिम, त्यसमा म गएको थिएँ, अरू पनि साथी थिए। त्यहाँ गएर कसरी गर्ने, के गर्ने, के हो यो, यसै बुझेर आएर यहाँ हामीले गरेको। भनेपछि त्यो एउटा सपना थियो, एउटा राम्रो यो रिजनलाई चाहिँ स्टेबिलिटी दिने, राजनैतिक समझदारी दिने र एउटा आर्थिक स्थिरता र विकास, एउटा कमन मार्केट जस्तै लिएर जाउँ, अहिले चाहिँ स्टार्ट गरौँ, पछि गएर चाहिँ एउटा आर्थिक बजारको रूपमा चाहिँ कमन मार्केट जस्तो जान सक्छ र सबैको भविष्य उज्जवल होला भन्ने एउटा सपना थियो। त्यो चाहिँ भारत र पाकिस्तानको समस्याले गर्दाखेरि त्यसमा चाहिँ ब्रेकडाउन आयो। ए सबैले बुझेको कुरा हो। त्यसले गर्दाखेरि भारत त्यसमा अभिरुचि लिएन, किनभने जबसम्म पाकिस्तान र भारतको मिल्दैन तबसम्म यो चाहिँ चल्दैन भन्ने यो ब्रेक भयो। ब्रेक भएपछि अब हामीले चाहिँ यसलाई लिएर गयौँ भने भारतको चाहिँ सहयोग त्यति नहुन सक्छ, पाकिस्तान आयो भने भारतलाई गाह्रो होला भने यस्ता किसिमका चाहिँ अडचनहरू त्यहाँ देखेपछि तर हामीले चाहेको के भने सार्कलाई इकोनोमिक ड्राइभ गर्न खोजेको हुनाले बिमस्टेकलाई लिएर आइयो र बिमस्टेकबाट चाहिँ यो रिजनमा पाकिस्तान एउटा छुट्छ, बाँकी अरू फेरि सबै परेर अरू पनि देशहरू आउँछन्, थाइल्यान्ड, बर्मा पनि आउँछन् र यसरी इकोनोमिक ड्राइभ लिएर जाउँ, ट्रेड बढाउँ, इन्भेस्टमेन्ट गरौँ र यसरी गर्दाखेरि हामीले चाहिँ पछि पर्नु हुँदैन। संसार धेरै अगाडि बढिसक्यो, हामी सार्कमै अल्झेर मात्रै बस्नु भएन। बरु सार्क अहिले चलेन भने त्यसको सब्सटिट्युट के छ भनेर चाहिँ बिमस्टेकलाई डेभलप गरेर यताबाट गयो भने हामी फेरि इकोनोमिक ड्राइभ गरेर जुन हाम्रो चाहिँ एउटा लक्ष्य छ आर्थिक उपलब्धि हासिल गर्ने, त्यो गर्न सकिन्छ भनेर त्यो ड्राइभ गर्न खोज्या हो। यसमा सबै मिलेर गऱ्यो भने पनि आर्थिक रूपमा चाहिँ यो चाहिँ राम्रो फल दिन सक्छ।
भनेपछि भारत पाकिस्तानको जुन चाहिँ यो उहाँहरूको चाहिँ अहिले यो ब्रिटिस कोलोनीबाट मुक्त भइसकेपछि जब उहाँहरू चाहिँ अस्तित्वमा आउनुभयो एउटा स्वतन्त्र राष्ट्रका रूपमा, त्यो पछाडिको उहाँहरूको निरन्तर सम्बन्धमा देखिएका उतार चढावहरूको असरको कारण नै बिमस्टेकको स्थापना पनि हो।
बिमस्टेकको स्थापना त्यसले गर्दाखेरि हो भनेर भन्न सक्दैन, किनभने विमस्टेक त त्यहाँ थाइल्यान्डहरू त यो त पछि हामीहरू पनि भारत पनि अझ एक्टिभ भएर आयो, हामी आयौँ भने त्यो त बे अफ बङ्गालको चाहिँ एउटा रिम हो नि, त्यसमा चाहिँ हामी पनि गयौँ।
पाकिस्तान नहुनुको
किन बे अफ बङ्गाल चाहिँ हाम्रो विकासको लागि मुख्य ढोका नै त्यही हो भनेर हामी पनि त्यसबाट प्रभावित छौँ भनेर हामी पनि मेम्बर भएको हो।
त्यसैले चाहिँ यसलाई सार्क छुट्यो भनेर चाहिँ विमस्टेक बढ्यो भनेर होइन, विमस्टेक त आफ्नो अस्तित्वमा आइ नै रहेको थियो, इकोनोमिक कोअपरेसन चलिरहेको थियो। त्यसलाई अझ हामीले राम्ररी चलायौँ भने भारतले पनि सहयोग गरेर हामी पनि अरू सबै जस्तो भुटान जुट्यो, नेपाल जुट्यो, बङ्गलादेश त पहिलेदेखि नै थियो, भनेपछि हामीले चाहिँ त्यो इकोनोमिक जुन चाहिँ हाम्रो ड्रिम छ त्यसलाई रियलाइज गर्न सक्छौँ। किन यो चाहिँ मौका छोड्ने भनेर हामीले एक ठाउँमा यदि चाहिँ अडचन भएको छ, अब्सट्याकल छ भने अर्को अप्सनबाट चाहिँ हामी लियौँ र चाहिँ यो अपर्च्युनिटी लिएर हामी पनि विकसित देशमा चाहिँ आफ्नो नाम दर्ता गरौँ, उन्नति गरौँ भनेर यो गरेको प्रयास हो।
जस्तो अहिले बिमस्टेकमै पनि अब मेम्बर स्टेटका रूपमा नेपाल जो छ, हाम्रो इकोनोमिक हिसाबले हामी जुन स्तरमा छौँ र अरू भारत त अब वर्ल्डमै अहिले एमर्जिङ नेसनको रूपमा आइराखेको छ र अरू पनि राम्रो गरिराख्नु भएको छ। थाइल्यान्डकै कुरा गर्दा, बङ्गलादेशकै कुरा गर्दा पनि हामीले यो जोनबाट जस्तो कनेक्टिभिटीको कुराहरू पनि छ, इकोनोमिक डेभलपमेन्टको कुराहरू पनि छ, त्यो प्रफिट त्यो राष्ट्रका लागि हामीले लिन सक्ने चाहिँ त्यहाँबाट फाइदाका कुराहरूमा चाहिँ हामी कति त्यो उपलब्धि हासिल गर्न सक्षम छौँ त सर 1997देखि यता हेर्दाखेरि?
हेर्नुहोस्, यो के भने यतातिर हामी जहिले पनि अस्थिर भएर बस्यौँ, स्टेबिलिटी छैन हाम्रो के। जहिले पनि एक वर्षभित्र 6 महिनामा 8 महिनामा मन्त्री फेरिएको छ, प्रधानमन्त्री फेरिएको छ, यस्तो गरेर कुनै पनि देशले चाहिँ नेपाललाई पत्याउँदैन के। र देशले पत्याए पनि त्यहाँको बिजनेसम्यान, त्यहाँको इन्भेस्टर कहिले पनि पत्याउँदैन, जबसम्म उसलाई स्योर हुँदैन कि यो एउटा स्टेबल कन्ट्री हो, यहाँको चाहिँ नीति नियम एक एक वर्षमा 6-6 महिनामा बदल्दैन, यसले जे भनेको छ त्यो चाहिँ चल्छ। उसले त एउटा 20 वर्ष 25 वर्षको एउटा एम लिएर, अब्जेक्टिभ लिएर, टार्गेट लिएर आएको हुन्छ। उसले चाहिँ मैले यो लगानी गरेपछि म 20 वर्षमा यसरी यसलाई रिटर्न पाउँछु भनेर हिसाब गरेको हुन्छ। यहाँ वर्ष वर्षमा हामीले चाहिँ उसलाई चाहिँ गुल्टनबाजी खुवाइदिएपछि त को आउँछ? त्यस हुनाले अहिले निरन्तरता दिएको हो, तर देशमा जब चाहिँ स्टेबिलिटी आउँदैन तबसम्म त्यसबाट केही राम्रो फाइदा लिउँला भनेर हामीले आश नगरे पनि हुन्छ।
भनेपछि हामीले बाहिरबाट पाउने सहयोग जे जति पाउने सम्भावनाहरू हुन्छन् त्यसका लागि पूर्वाधार चाहिँ हाम्रो आफ्नै व्यवस्था, अन्तर्य आफूभित्रकै कुराहरू चाहिँ ठिकठाक हुन पर्यो।
अवश्य पनि यदि हामी स्टेबल भएनौँ भने, स्थिर सरकार राजनीति यहाँ भएन भने हामीले चाहिँ एउटा ठाउँ गएको छ, हामी पनि मेम्बर हो, अब 10% 20% हल्का फुल्का केही सम्बन्ध छ भने हुन्छ, जुन चाहिँ गहराइले गएर चाहिँ फड्का मार्ने जुन हामी गरिरहेका छौँ। जस्तो टाइम टाइममा म भन्छु, यदि हाम्रो यहाँ स्टेबिलिटी भयो भने, जुन देशमा स्थिरता भयो भने हामी 25 वर्षमा देशलाई विकसित देश बनाउन सक्छौँ।
हजुर
त्यो हाम्रो एउटा ब्लु प्रिन्ट छ हामीसँग कि यदि स्थिरता आयो देशमा र इमान्दारिता आयो भने, जस्तो यो भ्रष्टाचारका कथै कथा छन् तर हामीले एउटा पनि काम गर्न सकेका छैनौँ, कसैले दण्ड दिन सकेका छैनौँ, कसैको फाइल खोल्न सकेका छैनौँ।
हजुर।
अनि यो देशमा को आउँछ अहिले? ट्रम्पले खुलेआम भनिदियो कि यो भ्रष्ट देश हो, ग्रे लिस्टमा नेपाल परिसक्यो, फेल्ड स्टेट अब चाहिँ कुन दिन घोषणा हुन्छ, अब कसैले ऋण पनि दिँदैन, कहीँ आउँदैन। त्यो अवस्थाबाट अब हामी अहिले नयाँ नयाँ सपना देख्नु भनेको होइन। पहिला चाहिँ यहाँ स्टेबिलिटी आउनु पर्यो। यो यस्तो दिनरातको चाहिँ झगडा सगडा अस्थिरताले चाहिँ हाम्रो कल्याण हुँदैन।
सर चाहिँ निकै लामो समय नेपालको परराष्ट्र सेवामा हुनुहुन्थ्यो होइन? इजिप्टका लागि चाहिँ इजिप्टमा बसेर धेरै देशहरूमा पनि हेर्नुभयो, इजिप्टको लागि राजदूत हुनुहुन्थ्यो। मुलुकको चाहिँ शिष्टाचार महापाल जस्तो निकै महत्त्वपूर्ण होइन, यो चाहिँ विदेशी पाहुनाहरूसँग जोडिएका चाहिँ शिष्टाचारका कुराहरूमा पनि काम गरेको अनुभव छ। पछि निर्वाचन आयोगमा पनि जानुभयो। अब एउटा बुझाइ चाहिँ नेपालमा के छ भनेदेखि नेपालको कुटनीति चाहिँ अहिले जुन चाहिँ हामी यो चाहिँ अहिले त गणतन्त्र भन्छौँ, त्योभन्दा अगाडि बहुदलीय प्रजातन्त्र हुँदा भन्दा पनि जुन यो पञ्चायत एरामा चाहिँ निकै चाहिँ सशक्त थियो भन्ने कुराहरू चाहिँ निकै हामी सुन्न पाउँछौँ क्या। तपाईँको मूल्याङ्कन के छ यसमा?
त्यो त ठिक कुरा हो। त्यो एरामा
त्यो किन र अहिले किन?
त्यो एरा अहिले त के भने त्यो चाहिँ देशको परराष्ट्र नीति हुन्थ्यो के, कुन नीति लिँदाखेरि
होइन, पञ्चशील त अहिले पनि हाम्रो उयो हो नि सर।
हो त्यो त्यही म बताउँदैछु। त्यो देशको चाहिँ के गर्दाखेरि मेरो देशलाई चाहिँ उन्नति हुन्छ, राम्रो हुन्छ, अनि एउटा स्थिरता थियो, नीति छिनछिनमा बदलिँदैन थियो। अब अहिले के भने को पार्टी आयो उसको को मान्छे छ त्यो पार्टीको नीति अहिले परराष्ट्र नीति भइरहेछ के। पहिले देशको नीति परराष्ट्र नीति हुन्थ्यो, जो आए पनि त्यही ल्याङ्ग्वेज बोल्थ्यो।
हामी कहीँ पनि फरक खाँदैनौँ। अहिले पनि युरोपमा जानुहोस् न, कहीँ जानुहोस्, अमेरिकामा जानुहोस्, कुनै पनि पार्टीका मान्छे जे आए पनि तर उसको नीति एउटै हुन्छ, उनीहरू आफ्नो आफ्नो कुरा गर्दैनन्। आफ्नो अफिसमा बसेर के नीति बनाउने अर्को गर्ने गर्लान्, तर राष्ट्रको लागि चाहिँ उनीहरू एउटै नीति बोल्छन्, कहिले पनि फरक खाँदैन। हामी त यहाँ त अहिले पार्टीको चाहिँ नीति नै परराष्ट्र नेपालको नीति भएको छ, हुँदा हुँदा अब त व्यक्तिगत नीति पनि परराष्ट्र नीति हुन लागिसक्यो। तपाईँ को मान्छे हो त्यो उसले आफ्नै एउटा पहिला मैले भनेको कहिले गर्नुहोस् न यस्तो, त्यस्तो हुँदैन राष्ट्रनीति। मैले भनेको यो गर्नुहोस् भनेर राष्ट्रलाई फाइदा हुन्छ भने गर्नुहोस्, फाइदा हुँदैन भने नगर्नुहोस्, अडान लिनुहोस्। त्यो थियो। त्यसले गर्दाखेरि कन्ट्रीको इमेज धेरै माथि थियो, मान्छेले नेपाललाई पत्याउँथे, इज्जत गर्थे। यहाँ गएपछि हामी फेल खाँदैनौँ, यहाँ धोका खाइँदैन, यो देश राम्रो छ, स्थिर छ, त्यो स्थिरता थियो नि। अब त्यस बेला चाहिँ हामीले जति ड्राइभ गर्नु सक्नुपर्ने त्यो हामी गरेनौँ। अब त के भने अब स्थिरता पनि छैन, ड्राइभको त्यो कुरै भएन। भनेपछि देशलाई चाहिँ योभन्दा दुर्भाग्य अरू केही हुन सक्दैन।
त्यो चाहिँ खास गरिकन यो अहिले पछिल्लो समयमा चाहिँ परराष्ट्र सेवामा जस्तो राजदूत हुने भन्ने बित्तिकै दलका मान्छेहरू होइन चाहिँ उहाँहरूले कोटा पाउने गरी चाहिँ कोटा बाँडफाँड गरेर लिने सिस्टम धेरै छ। अब यहाँको आफ्नै त अब करियरका हिसाबले आउनुभयो, यो पछिल्लो समयमा यो भागबन्डा गर्ने प्रवृत्ति त वात्तै बढेको छ नि यो परराष्ट्र सेवा, त्यो अझ पनि राजदूतको सवालमा यसलाई चाहिँ कसरी लिने?
यो नराम्रो हो, एकदमै नराम्रो हो। एउटा दुईवटा कोही क्यान्डिडेट राम्रो जानुभयो होला, पोलिटिकल अपोइन्टेड, अदरवाइज चाहिँ सारा मान्छे चाहिँ भाग बन्डामा हो कि पैसा बन्डामा हो कि खरिद बिक्री हो कि के हो, त्यस्तोमा गइरहेको देख्छु। तपाईँले चाहिँ उता गएर तपाईँ हेर्नु भने त्यो होस्ट कन्ट्रीको क्यापिटलमा उनीहरूले हाम्रो गएको एम्बासडरलाई पत्याउँदै पत्याउँदैन, कुरा पनि गर्दैन। काहीँ पार्टीमा गएर देख्नुभयो भने ऊ एउटा कुनामा बसिरहेको हुन्छ, कुनै कुनै सानो सानो देशसँग कुरा गरिरहेको हुन्छ, उसँग कोही कुरा गर्न मिल्न आउँदैन। त्यो अवस्था छ। किनभने उसलाई थाहा छ यो एम्बासडर 6 महिना बस्ने हो कि 8 महिना बस्ने हो, त्यो पनि पैसा दिएर आएको हो कि नाता परेर आएको हो, यसले के गर्छ भनेर चाहिँ त्यहाँ मान्छेले राम्रो एउटा एम्बासडर भनेको एउटा गरिमामय एउटा पद हो, मर्यादारहित पद हो। ऊ देशको लागि उसले जे पनि सर्वाधिकार सम्पन्न असाधारण शक्ति लिएर गएको राजदूत हुन्छ। हामी त्यहाँ गएपछि देशको नाममा जे लेख्न र बोल्न सक्छौँ त्यो शक्ति हुन्छ हामीसँग। अब त्यहाँ अन्टसन्ट गर्न थालेपछि मेरो पार्टीलाई यो त्यसलाई छोड्दै त्यो मान्छेलाई अब त हाम्रो मान्छे त्यहाँ को को पार्टीको कहाँ छ भनेर त्यही खोज गबर गरेर बस्छ। त्यो देशको लागि दुःखको कुरा हो, दुर्भाग्य हो। हामीलाई त्यस्तो होइन। राजदूत भनेको त्यो त्यहाँ गएपछि जति नेपाली छन् सब मेरा हुन्। जस्तो पहिले राजाले के भन्थे, सबै नेपाली मेरा हुन्, मेचीदेखि महाकाली मेरा हुन्, तराई पनि मेरो हो, पहाड पनि मेरो हो, हिमाल पनि मेरो हो, त्यो भावना हुन्थ्यो नि। त्यस्तो किसिमको समग्र रूपमा एउटा भावना लिएर त्यो राजदूत गएको हुन्छ। हामी कहिले पनि भेदभाव गरेनौँ, हामी पनि बस्यौँ, कहिले भेदभाव हुँदैन।
हजुर,
जोसुकै जहाँ भए पनि यदि त्यो नेपाली हो भने उसको हक हो, नेपाली होइन भने त तपाईँको हक मिल्दैन। तर तपाईँ नेपाली हो, मलाई मनपर्छ पर्दैन मतलब छैन, तपाईँको अधिकार हो, तपाईँको अधिकार पाउनै पर्छ। त्यस्तो पो हो,
त्यो नेपाल राष्ट्रको नागरिक भएको हिसाबले पाउने अधिकार।
अवश्य हो। चाहे त्यो मलाई मन पर्दैन भनेर म उसलाई नेग्लेक्ट गर्न सक्दिनँ, किनभने उसलाई अधिकार छ यो माटोको, त्यो उसले पाउनै पर्छ।
सर, यो अहिले पछिल्लो समयमा नेपालको कुटनीति खस्कँदै गएको छ भन्ने त तपाईँको यसमा त प्रष्ट धारणा छँदैछ। अहिलेको सरकार र अहिले चाहिँ परराष्ट्र मन्त्रीका रूपमा आरजु राणा देउवा हुनुहुन्छ, उहाँको सक्रियता त देखि नै राखिया छ। तर अहिले जसरी अन्तर्राष्ट्रिय स्तरमा जुन हिसाबले उपलब्धिहरू हासिल गर्नुपर्ने, इभन एकजना जो इजरायलमा जो प्यालेस्टाइनको हमासले एउटा बन्धक बनाएको केसमा पनि डिप्लोमेसीको धेरै चाहिँ यहाँ प्रयासहरू भइराखेका छन्। अहिले हाम्रो कुटनीति परराष्ट्र नीतिमा हामीले हासिल गरेको उपलब्धि अर्थात् उपस्थिति चाहिँ कस्तो देख्नुहुन्छ?
कुटनीति धेरै शिथिल भइसकेको छ। कुटनीतिक एक किसिमले हाम्रो सुसुप्त छ र अरू पनि ऊ भन्यो भने डिग्रेसिभ छ, मान्छेले मानेका छैनन् अथवा इज्जत दिएका छैनन्। तपाईँ अहिले भर्खर दुईवटा देशको कुरा गर्नु, त्यही दुईवटा देशमै जाउँ। अहिले आज राणा परराष्ट्र मन्त्री गएर दिल्लीमा कुद्या कुदै 10 दिनसम्म परराष्ट्र प्रधानमन्त्रीलाई भेट्नलाई ज्यानकै भेट भएन। हाम्रो परराष्ट्र मन्त्री प्रधानमन्त्रीको भिजिट गराउनलाई कोसिस गरेछ। यस्तो पनि मरिहत्ते किन गर्ने? देशलाई यस्तो बनाउनुहोस् कि परराष्ट्र त्यहाँको प्रधानमन्त्री स्वयं दौडेर आओस् न यहाँ, ओहो मलाई यो नेपालसँग कुरा गर्नु छ, अथवा चाहिँ उहाँले बाकायदा इज्जत साथ हाम्रो परराष्ट्र प्रधानमन्त्रीलाई बोलाएर तपाईँ प्लिज पाल्नुहोस्, तपाईँको पालो हो, त्यसपछि म आउँछु, इज्जत साथ त्यो पो हुनुपर्ने हो। त्यहाँ गएर उसलाई नाता लगाएको छ, उसलाई लगाएको छ, उसलाई भन्न लगाएको छ, तिमीले मलाई राखी बाँधेको छौ, अब तिमीले भनिदेऊ भनेर लगाएको छ, कहाँ कहाँ दुनियाँभरको कथा सुने मैले त, तर केही पनि लागेन। हेर्नु त्यो इज्जत कहाँ गयो, एकदम शिथिल र एक किसिमले चाहिँ इज्जत गमाइसकेको। अब तपाईँ भर्खर इजरायलको कुरा गर्नुभयो, विपिन जोशी चाहिँ बिचरा चाहिँ बन्धकमा छन्, तर छोडाउन सकेका छैन, खालि यहाँबाट फोन गरेर गरेको छ।
हो,
फोन गरेर त नेपालीको कसले सुन्छ? पहिला त सुन्थ्यो भने, अब अहिलेको परराष्ट्र मन्त्री या नेपालको मान्छेको फोन सुन्छ कसैले? मैले त्यस बेला चाहिँ यसै सल्लाह दिएको थिएँ कि कमसेकम एउटा टिम बनाउनुहोस्, एउटा टिम पठाउनुहोस् विपिन जोशीलाई छोडाउनलाई, एउटा टिम त्यस्तो जान्ने मान्छे, त्यहाँको जानेको मान्छे, त्यस्तो मान्छेलाई एउटा दुई तिनजनाको बनाएर पठाउनुहोस् कि कमसेकम त्यसले नेगोसिएसन गरेर कुराकानी गरेर छुटाउन प्रयास गरोस् र लिएर आओस्। एउटा जान्छ नि मान्छेको टिम, त्यो टिम त मतलबै छैन, टिम के पठाउनेलाई यिनीहरूको दिमागमै छैन, भनेको कुरा पनि मेरो कसैले सुनेन। टिम गएको भए, त्यहाँ जान्ने मान्छे गएको भए त्यहाँ के प्रयास गर्छ, सायद छोडाएर ल्याउन सक्थ्यो कि। तर त्यो हाम्रो प्रयासै छैन। हाम्रो त सेकेन्ड डिप्लोमेसी, थर्ड डिप्लोमेसी भनेको हामी जानेकै छैन, सिधा परराष्ट्रको सम्बन्ध गर्ने। तर चाहिँ सेकेन्ड डिप्लोमेसी के हो त्यो थाहा छैन हामीलाई।
हजुर,
अनअफिसियल डिप्लोमेसी कसरी चलाउने, सिभिल डिप्लोमेसी कसरी चलाउने, यी सब कुराहरूको केही ज्ञान छैन। त्यो सबैको ठाउँ छ। हामीले त्यो गरेको भए सायद त्यहाँ पनि हामी सफल हुन्थ्यौँ, किनभने नेपालसँग न अरबको झगडा छ न नेपालसँग इजरायलको झगडा छ।
एकदम।
हाम्रो मान्छे त्यहाँ बन्दी भएर बस्नुपर्ने कारण थिएन, हामीसँग सशक्त कारण थियो कि हामी छोडाएर ल्याउन सकौँ, तैपनि हामीले सकेनौँ, किनभने हाम्रो शिथिलता छ, हाम्रो कमजोरी छ।
होइन, बार बार चाहिँ हमासले जो चाहिँ उहाँहरूले जसलाई होस्टेज बनाउनु भएको छ रिलिज पनि गरिराख्नु भएको छ, अहिलेसम्म पनि उहाँको चाहिँ त्यो रिलिज हुन सकेन भनेपछि काहीँ न काहीँ तपाईँले भने जस्तो त्यही एङ्गलबाट हेर्नुपर्ने हुन्छ सर्व लेमेनले पनि।
त्यो त हाम्रो जस्तो हाम्रो त कुनै गल्ती नै छैन नि।
गल्ती छैन।
हाम्रो गल्ती भएको भए ल यो गल्तीले गर्दाखेरि पक्रेको छ त्यसैले छोडाएको छैन भनेर चाहिँ हामीलाई एउटा बुझ्ने आधार हुन्थ्यो।
हजुर,
बुझ्ने आधार त केही पनि छैन। अरबका पनि हामी मित्र हौँ, इजरायलका पनि हामी मित्र हौँ। ऊ मान्छेले चाहिँ न अरबको बिगारेको छ न इजरायलको बिगारेको छ। ऊ आफ्नो मेहनत गरेर पसिना कमाएर दुई पैसा कमाएर देशमा पठाएर आफ्नो आमा बाउलाई खुवाएर बसिरहेको थियो। त्यो बिचरा चाहिँ के ग्रुपमा फस्दाखेरि ऊ पनि फस्यो। त यस्तो मान्छे, निर्दोष मान्छेलाई त छोडिदेऊ भनेर यदि हाम्रो एउटा टिम पठाएको भए त्यसले त एउटा प्रयास गरेर मलाई चाहिँ त 95% होप छ कि म ल्याइसकेको हुन्थ्यो हामीहरूले, जो पनि गयो राम्रो मान्छे, तर राम्रो मान्छे पठाउनुहोस्।
भनेपछि विपिन जोशीलाई छुटाउनको लागि सरकारले पहल नगरेको भन्दाखेरि टेलिफोन कन्भर्सेसनका कुराहरू धेरै आए।
यसलाई पहल भन्नु हुँदैन। तपाईँले चिठी लेखिदिनु होला उसलाई छोड्दे, अनि त्यो चिठी लेखेर त एउटा चिठी लेखेर ल मेरो छोरा भयो भनेपछि त्यो कुन देशमा चाहिँ एउटा छोरा पनि हुन्थ्यो, त्यो चिठी लेखेर छोरा हुने हो? त्यो चिठी लेखेर कुनै देशले कुनै देशलाई मान्छेलाई छोडिदिन्छ? त्यसको लागि त त्यहाँको मान्छे, प्रभावशाली मान्छे, ज्ञान भएको मान्छे, सम्बन्ध भएको मान्छे, त्यस्तो डिप्लोमेटलाई पठाउनुहोस्, रिटायर्ड डिप्लोमेटहरूलाई, परिपक्व भएको मान्छे जाओस् अनि प्रयास गरोस्। म सयको सय भन्न सक्दिनँ, तर 95% मलाई होप छ कि त्यो छोराहरू ल्याउन सक्छ। त त्यो त हामी गर्दै गर्दैनौँ। सिधा चाहिँ त फर्स्ट ह्यान्ड डिप्लोमेसी बुझेको छौँ, परराष्ट्रको सम्बन्ध गर्ने, त्यहाँबाट अरू छैन।
अब यो त्यही त, अब यो परराष्ट्र अर्थात् विदेश नीतिको कुरा गर्दाखेरि अब खास गरिकन अमेरिकामा चुनाव भयो र चुनाव पछाडि दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प फेरि आउनुभएको छ र उहाँ अहिले जसरी प्रस्तुत भइराख्नु भएको छ त्यो चाहिँ एकदमै परम्परा भत्किने खालको नै छ उहाँको अहिलेको कार्यशैली हेर्दाखेरि। अब नेपालसँगै जोडिएका कतिपय कुराहरू पनि अहिले भटाभट चाहिँ एक्सपोज उहाँले गरिदिनु भएको पछिल्लो समयमा यहाँले भने जस्तो फ्रडै भनेर पनि उहाँले सार्वजनिक रूपमा टिप्पणी गरिसक्नु भएको छ। ट्रम्पको जुन किसिमको चाहिँ अहिलेको शैली छ, र यतापट्टि अहिले जारी जस्तो रसिया र युक्रेनको युद्ध एकातिर पनि छ, अब इजरायल र हमासको अर्थात् प्यालेस्टाइनीहरूको एउटा चलिराखेको दशकौँ लामो युद्धको एकतिरको अर्को पाटो पनि छ। यो सबको बिचमा जस्तो अब फेरि हामी आफै चाहिँ भारत र चीन जस्ता अहिले विश्व महाशक्ति हुन दौडिराखेका मुलुकहरूको बिचमा रहेका छौँ। हाम्रो उपस्थितिको अब हामीले सतर्क हुनुपर्ने बेला पनि आयो कि यहाँले भने जस्तो ग्रे लिस्टको कुरा त छँदैछ होइन, कतिपय अब यो डिफल्टको कुरा पनि अब हुन सक्ला।
हामी त सतर्क हुनैपर्छ। यो सतर्क भनेको त पृथ्वीनारायण शाहले नै 2240 वर्ष अघि सिकाइसक्यो, दुई ढुङ्गा बिचको तरुल हो। त्यो हामी ढुङ्गाको बिचको दुईवटा ढुङ्गा चाहिँ गएकै छैन। दुईवटा ढुङ्गा गइदियो भने मात्रै चाहिँ हामीले चाहिँ अब सतर्क नभएर हामी समुद्रमा भएको भए हामीले अर्कै नीति लिन्थ्यौँ, तर समुद्रमा त छैनौँ, ठुल्ठुला दुईवटा ढुङ्गाको बिचमा छौँ, आज पनि छौँ।
छैन।
त्यो नीतिले चाहिँ एउटा रोल खेल्छ र त्यो चाहिँ नेपालले चाहिँ त्यो नीति छोड्यो भने त्यो कहिले पनि कदापि पनि सम्भव छैन, त्यो देशकै अस्तित्व पनि जान सक्छ। त्यस हुनाले चाहिँ त्यो नीतिमा अवलम्बन लिनुपर्छ। त्यही नीतिको आधारमा त यो असंलग्न राष्ट्रनीतिहरू बनेको हो। आज चाहिँ जेलेन्स्कीले पनि त दुःख पाएको कारण त्यही त हो नि कि चाहिँ यहाँ युरोप र चाहिँ रसियाको बिचमा छन् र ऊ नाटोसँग मिल्न खोज्छ, मिलेपछि त त्यो रसियाले त आफ्नो खतरा महसुस गर्छ। यदि हामी पनि यदि भारततिर 24 घन्टा मिलिसक्यौँ भने चिनले खतरा महसुस गरेको हुन्छ र चिनतिर हामी मिल्यौँ भने भारतले खतरा महसुस गर्छ। त्यस हुनाले हामी दुवै हाम्रा मित्र हुन्। हामीले चलाउँदाखेरि दुइटैले चाहिँ हामी मित्रता तरिकाले चाहिँ वा तरिकाले हामी गर्नुपर्छ, सम्बन्ध राम्रो राख्नुपर्छ, एक अर्कालाई चाहिँ बिझने गरेर खराब हुने गरेर त्यो हामीले काम गर्नु हुँदैन। र खास गरेर दुइटै देशको संवेदनशील केही कुराहरू छन्, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। भारतको सर्टेन सेन्सिबिलिटी छ, त्यसलाई हामीले चाहिँ अनर गर्नुपर्छ। चिनको पनि त्यस्तै सेन्सिबिलिटी छ, त्यसलाई हामीले अनर गर्नुपर्छ। पहिलेको जमानामा राजासम्मको समयमा 46 सालदेखि पनि हामीले त्यो चाहिँ गरेका थियौँ। अहिले चाहिँ त्यो ढलचल ढलमल ढलमल भएको हुनाले भारत पनि सशङ्कित भइसकेको छ, चिन पनि डराएको छ। यदि नेपालबाट चाहिँ यदि हाम्रो सुरक्षा हुन सकेन, हामीले सुरक्षा त दिएका छैनौँ, तर हामीले यस्तो क्रियाकलाप गरिदिएका छौँ कि हाम्रो दक्षिणका मित्र पनि सुरक्षित देखिन्छ, हाम्रो बोर्डरबाट उहाँहरूलाई हानि हुने काम कुनै गर्दैनौँ। र त्यो अब चाहिँ उनीहरूले नदेखेपछि सशङ्कित भएर नेपाल चाहिँ मेरो लागि चाहिँ यो सरकार, यो राजनीतिक व्यवस्था सायद राम्रो होइन कि भन्ने किसिमको पनि उनीहरूको सोचाइ भइरहेको छ।
भारत र चीन आफै पनि जसरी अहिले चाहिँ अगाडि आइराखेका छन् त्यो हिसाबले गर्दाखेरि भोलिको चाहिँ सम्पूर्ण विश्वको ध्यान खिच्ने सामर्थ्य यद्यपि अहिले पनि त्यो भइसकेको छ, उहाँहरूमा छ, हामी बिचमा छौँ र धेरै चाहिँ अर्थशास्त्रीहरू र इभन चाहिँ तपाईँहरू जस्ता डिप्लोमेटहरूले पनि भन्नुहुन्छ कि यो दुई देशको समृद्धिबाट हामीले केही फाइदा लिन सक्थ्यौँ, सक्नुपर्छ, सक्छौँ भनेर चाहिँ धेरै भनिन्छ। प्रस्पेरिटीको कुरा त गर्छौँ, खोइ त सर त्यो दिशामा केही भएन।
त्यो त एकदम ठिक कुरा हो। तपाईँले दुईवटा प्रश्न गर्नुभयो। एउटा विद्वानहरूले यस्तो सोचिरहेछन्, त्यो ठिक सोचिरहेछन्, किन दुईवटा देश चाहिँ त्यसै अघि मैले भने नि कि हामी 25 वर्षमा देशलाई विकसित देश बनाइदिन्छौँ, किनभने भारत चाहिँ 1947मा चाहिँ आफूलाई डिक्लेयर गर्छ डेभलप कन्ट्री भनेर, त्यो प्लान गरिसक्यो, काम गरिरहेछ।
हजुर,
उसको खाका उनी 2047मा भारत विकसित देश भनेर चाहिँ उसको प्लान सुरु छ। चिनमा 2051मा 1949मा 2049मा चिन चाहिँ विकसित देश 2 वर्षपछि त्यसले चाहिँ खकाखा बनाइसक्यो। त्यो हिसाबले चाहिँ हरेक यो साल यो गर्नुपर्छ, यो साल यो गर्नुपर्छ, यो साल यो गर्नुपर्छ, 5 वर्षमा यति कम्प्लिट गर्नुपर्छ, गर्दा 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 यहाँ चाहिँ गरेर त्योमा त्यो हुन्छ। त्यसै हिसाबले हामी पनि 2051मा यो देश नेपाललाई हामी विकसित देश बनाउँछौँ, किन उहीसँग हिँड्नु छ हामीलाई। उता उसले ड्राइभ गरेर हुन्छ, यता हामीले गरेर हुन्छ, मिलेर इकोनोमिक कोअपरेसन गरेर इन्भेस्टमेन्ट ल्याएर गरेको भए त हामीले 3 करोड मान्छे त हो नि, यति सानो देश छ, केही टाइम लाग्दैन। 25 वर्ष भनेको त मैले सायद त धेरै भने होला, त्यही पनि 25 वर्ष राखौँ, 25 वर्षमा हामीले गरेरै छोडिदिन्छ, त्यो सकिन्छ, हुनसक्छ।
कायापलट।
तर त्यसको लागि पहिला कन्डिसन तपाईँ इमान्दार छ कि छैन। प्रधानमन्त्रीमा बसेँ अनि फाइलका फाइल, घुसका घुस, कमिसन कमिसन म खान थालेपछि त्यो देश मेरो चल्छ। मैले गरेँ भने मलाई ड्याममा चाहिँ लगेर चाहिँ कहाँ झ्यालखाना ठोक्ने हो कि कहाँ ठोक्नुहोस्, मेरो सम्पत्ति सोध्नुहोस् कहाँबाट ल्याएको, जवाब दिएँ भने भएन, भएन भने राष्ट्रले लिनुहोस्, त्यो 75 जिल्ला 76 जिल्लामा बाँडिदिनुहोस्, देशमा विकास गर्नु, त्यो पो हो। त्यो गर्न सक्दैन भनेपछि त्यो अब यो खालि त्यो माथिको जुन सपना हो त्यो सोचेको त राम्रो, हाम्रो देश पनि होस् भनेर दिनरात सपना देख्छौँ। तर मैले के भने पोलिटिकल स्टेबिलिटी ल्याउनुहोस् र इमान्दारिता ल्याउनुहोस्, यो नचाहिने कुरा चाहिँ जुन चाहिँ संविधानमा मिलेका छैनन् त्यो कुरा हटाउनुहोस्। त्यो हटाएपछि देशलाई चाहिँ इमान्दारीपूर्वक ड्राइभ गरेपछि नहुने कुरा छैन। चिनले त अझ भनेकै थियो 10 वर्षमा म सिङ्गापुर नेपाललाई बनाइदिन्छु, तर मैले चिनलाई मात्रै लिएर आएर 10 वर्षमा सिङ्गापुर बनाउनु छैन, म भारत चिन दुइटैलाई लिएर 25 वर्षमा त म जरुर बनाइदिन्छु। हाम्रा साथीहरू छन् त त्यो इमान्दार योग्य साथी, म मात्रै होइन, मभन्दा धेरै राम्रा साथीहरू हुनुहुन्छ। तपाईँले त मलाई यसै खालि देख्नुभयो, मभन्दा राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ यो देशमा, इमान्दार, काम गर्ने, डेलिभर गर्न सक्ने मान्छे। त्यो हामीले खोजेको र साथसाथै हामीले यो खोजेको कि आउने पुस्तालाई हामीले सँगै लिएर जानुपर्छ, किनभने हामी सधैँभरिलाई होइन, वर्ष 2 वर्ष 3 वर्ष काम गरौँला, तर तपाईँहरू जस्तो नयाँ जेनेरेसन जो आइरहेछ ऊ आफैसँग लिएर हिँडेर के डिसिजन किन गरेँ, किन यो डिसिजन गरिनँ, यो किन भयो, सबै कुरा उसलाई बताएर 2-4 वर्षमा उसैलाई यदि योग्य छ भने अहिले नै ड्राइभ गरोस्, अलि अलिक कम छ भने सँगै बसेर चाहिँ 1-2 वर्षमा सिकेर उसले ड्राइभ गरोस्। नयाँ जेनेरेसनलाई ल्याएर 5 वर्षभित्र उसको हातमा थुप्रिदिनुपर्छ, ल बाबु यो देश हाँक्ने छ, यति सालमा देश चाहिँ विकसित हुनुपर्छ। त्यस्तो मान्छे पनि छन्, नयाँ जेनेरेसन राम्रो आएको छ, तर दुर्भाग्यको कुरा के छ भने हामीले उनलाई चाहिँ समाउनै सकेका छैनौँ। खालि हाम्रो पार्टीलाई कसले राम्रो गर्छ त्यसैलाई समाएर चाहिँ हिँडिरहेछ। त्यो दुर्भाग्य हो। त्यो बिचराहरू पढेर देखेको म नयाँ जेनेरेसन देख्छु, मलाई उत्साह हुन्छ, वाह क्या राम्रो छ, हामी त कति सङ्घर्ष गरेर आयौँ, अहिले पनि त्यस बिचराहरू राम्रो योग्य भएर आएछन्, तर अवसर छैन। सकिन्छ हो, सकिन्छ। त्यसरी त्यो मित्र विद्वानले भनेको कुरा ठिक हो, तर के भने युवा जेनेरेसन ल्याउनुहोस्, राम्रो राख्नुहोस् र यो स्थिरता दिनुहोस्। देशलाई हामीसँग नेपाल आमाले थुप्रै चिज दिनुभएको छ, संसारमा नभएका चिजहरूमा छ, हामीले 25 वर्षमा सक्छौँ, सक्छौँ, सक्छौँ।
हुन्छ सर, एकदमै उत्साहपूर्ण यहाँको कुराकानी सुन्ने अवसर प्राप्त भयो। समय र संवादका लागि धेरै धन्यवाद छ सर।
बहुत धन्यवाद, तपाईँले मौका दिनुभयो देशको बारेमा कुरा गर्नलाई, यो आर्थिक अवस्थाको व्यवस्थामा गर्नलाई। देशमा चाहिँ सबै चिज छ, हामी गर्न सक्छौँ, तर यसको लागि जरुरी छ कि देशमा स्थिरता होस् र यस्तो किसिमले चाहिँ यो विविध विविध समस्याहरू जो छन् जसले गर्दाखेरि यहाँ मानिस मानिस बाँटिसकेका छन्, मानिसमा झगडा भइसकेका छ, स्थिरता छैन, यो चाहिँ हटाउनुपर्छ। देशमा फेरि हामीले चाहिँ एउटा हिन्दू राष्ट्र कायम गरेर र एउटा चाहिँ नेपाल अधिराज्य कायम गरेर राजालाई मात्रै संवैधानिक रूपमा मात्रै राखेर जनतालाई चाहिँ पावर दिएर जनतालाई नै रेस्पोन्सिबल बनाएर उसैलाई तिमी नै मालिक हो भनेर ड्राइभ गर्यो भने देशमा हरेक चिज सम्भव छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत डाक्टर रामभक्त पीवी ठाकुर। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।